उहाँले आफ्नो मन्तव्य राखेर हामीलाई अगाडि बढ्ने प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज हामीलाई यो कृषि क्षेत्रमा काम गरेर हामीलाई सहयोग गर्ने सरकारवाला निकाय पनि यहाँ हुनुहुन्छ। धेरै लामो समय कृषि पेसामा रहेर कृषिमै यो भूगोल चिनेको व्यक्तित्व पनि हुनुहुन्छ।
कृषक समूहले चाहिँ चाहेको विधानले चाहेको, विधानमा लेखिएको कुरातिर ध्यान पुऱ्याएर यसलाई सफल कार्यतिरमा जाने सबैको सद्बुद्धि पलाओस्। र म एउटा व्यक्ति यहाँको तपाईँहरू जस्तै नागरिक हुँ। मैले अहिले नै दिइहाल्ने, मैले यसरी यहाँबाट बजेट छुट्याउने खालको मान्छे नभए पनि मैले चिने जानेका साथीहरूलाई, सम्बन्धित ठाउँमा भएका साथीहरूलाई त्यहाँ मेरो गाउँमा एउटा भर्खरै खोलेको संस्था छ, त्यहाँ गएर तपाईँहरूले सक्ने सहयोग गरिदिनुहोस् है भन्ने सम्मको कुरा तपाईँहरूलाई भन्ने कुरामा म तपाईँहरूको यो संस्थामा सहयोगको नाताले साथ दिनेछु र मेरो आफ्नो भनाइ यहीँ राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद।
जीवन खोला जस्तो हुनुपर्छ र खोला जस्तै नै हो पनि, कहिले शान्त भएर बहनुपर्छ।
उहाँले आफ्नो मन्तव्य राखेर हामीलाई अगाडि बढ्ने प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज हामीलाई यो कृषि क्षेत्रमा काम गरेर हामीलाई सहयोग गर्ने सरकारवाला निकाय पनि यहाँ हुनुहुन्छ। धेरै लामो समय कृषि पेसामा रहेर कृषिमै यो भूगोल चिनेको व्यक्तित्व पनि हुनुहुन्छ।